मूल्यवृद्धिका बारेमा आज हामीले सर्वसाधारणसँग प्रतिक्रिया लिएका छौँ। के भन्छन् त उनीहरू, हेरौँ आजको आम विचारमा।
भाउ वृद्धि भएर हामीलाई गाह्रो चाहिँ गाह्रै छ क्या। त्यही भएर मान्छेलाई भन्छ खालि किन तिमीहरू मिटरमा हिँडेन भन्थ्यो क्या। अब यो मिटरमा हिँड्दाखेरि त हामीलाई त गाह्रो छ होइन, आफू पनि बाँच्नु पऱ्यो, त्यही भएर हामीलाई गाह्रो त गाह्रै छ।
त्यसो भए तपाईँहरू अब मिटरमा हिँड्नुहुन्न?
होइन, मिटरमा हिँडिन्छ, तर यस कस्तो छ भने यो समयअनुसार यो मिटर पनि अपडेट गरिदिनु पऱ्यो क्या होइन। जस्तो महँगी छ भने यसलाई यो मिटरलाई पनि अपडेट गर्नु पऱ्यो। अब सस्तो भन्नु भयो त्यही अनुसार यसलाई पनि डाउन गर्नु पऱ्यो नि त होइन।
जति पनि नेपाल ग्यास होस्, तेल मट्टीतेल जे होस् भित्रिएको छ नेपालमा। तर यो जति रुपियाँमा 96 रुपियाँमा होस्, 85 जतिमा विदेशबाट नेपालले भारतसँग होस् जुन देशमासँग किनेर ल्याएको छ त्यो तेल चाहिँ नेपालमा आएर चाहिँ नेपालीहरूले बेच्दाखेरि चाहिँ 150, 60, 65को मूल्यमा उहाँहरूले बेचिरहनु भएको छ र पनि उहाँहरूलाई चाहिँ 11 रुपियाँ चाहिँ घाटा भयो भनेर उहाँहरूले भनिरहनु भएको छ।
अहिले मलाई कुनै कुनै यहाँ ट्याक्सीमा चढ्छन् संसदहरू, 96 रुपियाँमा लिटरमा दिँदाखेरि पनि घाटा छैन अरे। हेर्नुहोस् भन्छन् यहाँ ट्याक्सीमा चढ्दाखेरि त कुरा कसरी गर्छन् नि, 96 रुपियाँमा लिटरमा चाहिँ तेल दिँदाखेरि घाटा छैन भन्छन् भनेदेखि कसरी यो घाटा भयो? यी सबै मिलेर आफू आफू घर बनाउने।
अब काम परेको बेलामा हिँड्नु परिहाल्छ है। अब आफूलाई त अब दिनदिनै घरबाट बाहिर अब हिँड्नुपर्ने कामै छ। अब बाइक चलेपछि फेरि पेट्रोल खर्च हुने भइहाल्यो। पेट्रोलको पैसा बढाएको बढाइ गर्छ सरकारले। अब जनतालाई घाटा हुन्छ, सरकारलाई चाहिँ केही मतलब छैन। जनता हेर जति बेला नि बाइकमा जाँदाखेरि अब पैसा खर्च गर्ने हो पेट्रोलमा टन्नै खर्च हुन्छ। अब सरकारलाई त के मतलब, उनीहरू त चिल्लो चिल्लो गाडीमा हिँड्छन्, नेताहरू पनि मतलब हुँदैन, जनतालाई त वास्तै गर्दैन जस्तो लाग्छ मलाई।
अब सरकारले 96मा किने भनेको छ, अझै 11 रुपियाँ घाटा छ भनेको छ। अब कति खान खोज्या हो अझै, अब के गर्ने? यस्तै छ यहाँ। जति जसले जति खाए पनि अझ पुगेको छैन, जति खाए नि अझ पुगेको छैन। पहिला अब 45 रुपियाँ हुँदा पनि ठिकै थियो, अब 100 अहिले 50 भइसक्यो, त्यही पनि अझ घाटा छ भनेको छ। सरकारले के गर्न खोज्या हो, केही बुझेको छैन।
यसमा त सकिँदैन, कुनै नै हालतमा सकिँदैन यसमा त। अब यसमा त कसरी सकिन्छ? अब 69 सालदेखिको भारै बढाएको छैन अहिलेसम्म। अनि पेट्रोलको भाउ पनि कतिबाट कति पुगिसक्यो। अनि 69 सालकोमा अनि त्यो मिटरमा हिँडेर हामीलाई फाइदै छैन। हामी त मिटरमा हिँड्दै हिँड्दैनौँ हामी। जोसुकैले जेसुकै भन्नुहोस् हामीलाई, जोसुकैले कारवाही गरोस् या मतलब नहोस्, हामीलाई मतलब छैन। हामी मिटरमा हिँड्दै हिँड्दैनौँ।